So 87 for 3. Is that wicket of Bhim Sarki too little too late for the Kathmandu Golden Warriors? We'll have to see. No run there, and there's a change in the commentary box. We have Bipul Bhattarai joining in Surendra Chand Badshah for Nepali commentary.
Thank you Sachin. 87 run 3 विकेटको नोक्सानीमा बुटवल ब्लास्टर्स सजिलो रहेको छैन। यो चेज यहाँ 7.90 को आवश्यक रनगतिमा अगाडि बढिरहेको छ। तर हर्ष टङ्कले केही फरक सोचेर खेलिरहेका छन् सुरुवातदेखि नै। यो छक्कासँगै म स्वागत गर्न चाहन्छु सहकर्मी मित्र सुरेन्द्र चन्दलाई। स्वागत छ बादशाह।
धन्यवाद विपुल, र हाम्रो पनि स्वागत टङ्कले 6 रनबाट गरेका छन् यस ओभरको यस पहिलो बलमै, जबकि ओभरको यो दोस्रो बल रहेको छ सुसन भारीको। 28 बलमा 45 रनको व्यक्तिगत योगफलमा ब्याटिङ गर्दै हर्ष टङ्क 93 रन 14 ओभरको प्रगतिमा 3टा विकेटको नोक्सानीमा बुटवल ब्लास्टर 141 रनको लक्ष्यको पिछा गर्ने क्रममा र अर्को पटक अझ स्लग गरेका छन्, फिल्डरको हातको तल बल र आउट भएका छन्। यहाँनिर हर्ष टङ्क भारीले अर्को विकेट दिलाएका छन्, यहाँनिर ठुलो विकेट।
सुसन भारी नेपाली घरेलु क्रिकेटमा सर्वाधिक सफल मध्येका एक बायाँ हाते स्पिनर र हर्ष टङ्कको ठुलो विकेट र बुटवल ब्लास्टर्सको यो बुमबुम यात्रामा धक्का लागेको छ हर्ष टङ्कको विकेटले।
सेटल ब्याट्सम्यान थिए, नयाँ ब्याट्सम्यान थिए अर्को एन्डमा सोमपाल कामी। आदिल खानले यसपटक गल्ती गरेनन् र चौथो विकेट गुमाउने क्रममा हर्ष टङ्क आउट भएर फर्किरहेका छन्।
शानदार ब्याटिङ गरे टङ्कले 29 बलमा 45 रनको आक्रामक इनिङ खेलेर गएका छन्। सुसन भारीले आफ्नो जालमा फसाए, आदिल खानले क्याच गरेका छन् र नयाँ ब्याट्सम्यान मैदान प्रवेश गरेका छन् शिवम सिंह।
नयाँ ब्याट्सम्यान आएका छन्, विकेट किपर ब्याट्सम्यान ब्लास्टरको लागि शिवम सिंह। 13.3 बलमा चौथो विकेट गुमाउने क्रममा 93 रन बुटवल ब्लास्टर। पहिलो इनिङमा पनि लगभग लगभग यही स्थितिमा थियो। टिम काठमाडौँ गोल्डन्स 15 ओभरमा 91 रन बनाएको थियो 6 विकेटको नोक्सानीमा भने ब्लास्टर 14 ओभरमा नै 93 रन बनाएको छ र 2 विकेट कम गुमाएको छ। यस अर्थमा रन रेटको पिछा गरिरहेको छ 140 रनको, तर दोस्रो इनिङ पहिलो इनिङभन्दा निकै नै फरक रहने गर्दछ ब्याट्सम्यानको लागि।
सहमत छु सुरेन्द्र यस कुरामा, चेजको प्रेसर छुट्टै हुने गर्छ। ल मैदानमा रहेका दर्शकबाट सोमपाल सोमपालको चियर आइरहेको छ। सोमपाल कामीको काँधमाथि जिम्मेवारी छ, विशेष गरी एज अ प्योर ब्याट्सम्यान खेलिरहेका छन्। आज बलिङ गरेनन् आफ्नो इन्जुरीको कारणले गर्दा, पूर्णत फिट छैनन् उनी बलिङ गर्नका लागि, तर पनि खेल खेलिरहेका छन् र खाता पनि खुल्नेछ सोमपालको यो सिङ्गलसँगै।
यदि इन्जरी छन् भने सोमपालले बोलिङ गरेनन्, ब्याटिङबाट आफ्नो जिम्मेवारी दिन चाहन्छन्। यदि इन्जर्ड नै छन् भने आराम गर्दा नि हुने नै हो विपुल, किन भन्दा यस खेलमा अझै चोटिल हुन पुग्दछन् भने देशलाई घाटा हुने गर्दछ। यहाँ पनि सोच्नुपर्नेछ टिम म्यानेजमेन्टले र स्वयं सोमपालले पनि आफैले यस कुरामा ध्यान दिनुपर्नेछ।
बुटवल ब्लास्टर्सको लाइनअपमा सबैभन्दा सिनियर खेलाडी नै म सोमपाल देखिरहेको छु। सायद कप्तानको पनि कमी छ, सोमपाल बाहेक अप्सन छैन अन्य। अन्तिम सिजन रोहन मुस्तफा साथमा थिए, धेरै सजिलो भएको थियो, त्यस कारणले गर्दा पनि यसपटक रोहन मुस्तफा छैनन्, त्यसैले सोमपाल कामी आफू पूर्णत फिट नभए पनि आज प्योर ब्याट्सम्यान भए पनि टिममा खेलिरहेका छन्। यसपटक ब्याकफुटमा पञ्च गर्ने प्रयास गरे शिवमले, रन बन्ने छैन। 94 रन 4 विकेटको नोक्सानीमा बुटवल ब्लास्टर्स।
नमस्ते पोखरा प्रिमियर लिग सिजन 2 को भोलिको पहिलो खेल केवल एउटा खेल हुनेछ, 11:30 बजीबाट हुनेछ उक्त खेल पोखरा पल्टन भर्सेस चितवन राइनोज। सिजन 1 का दुवै फाइनलिस्ट टोली भोलि पहिलो पटक यस मैदानमा भिड्नेछन्। चितवनको पहिलो म्याच हुनेछ भने पोखरा पल्टनको दोस्रो खेल हुनेछ यस प्रतियोगिताको।
पारस खड्काको कप्तानीमा रहेको चितवन राइनोजले शरद भेसावाकर कप्तानीको पोखरा पल्टनको सामना गर्नेछ। नेपाली घरेलु क्रिकेटका दुई सर्वाधिक सफल कप्तान पारस खड्का र शरद बेसाकरको बीचको त्यो भिडन्त पक्कै पनि हेर्नका लागि लायक हुनेछ र एकमात्र खेल रहेको छ हाई भोल्टेज इन्काउन्टर 11:30 बजेबाट सुरु हुनेछ। तपाईँले प्रत्यक्ष प्रसारण हिमालय टेलिभिजन एचडीमा हेर्न सक्नुहुनेछ भने यदि तपाईँ पोखरा वरपर हुनुहुन्छ भने तपाईँ मैदानमा आउन सक्नुहुनेछ। टिकट रहेको छैन, फ्री इन्ट्री रहेको छ दर्शकका लागि।
केवल एउटा खेल रहेको छ भोलि, तर अहिले चलिरहेको छ आजको दिनको दोस्रो खेलको दोस्रो इनिङ। 141 रनको लक्ष्य पछ्याउने क्रममा बुटोल ब्लास्टर 15 ओभरको खेल चलिरहेको छ। 4 विकेट गुमाएको छ 94 रनमा। दुवै छोरमा नयाँ ब्याट्सम्यान छन् सोमपाल र शिवम सिंहको रूपमा।
र शानदार लाइन एन्ड लेन्थ पक्रेका छन् सूर्य तामाङले पनि। अफिसभन्दा बाहिर बाँधेर राखेका छन् सोमपाललाई, हात खोल्ने मौका दिएका छैनन्। र सोमपाल कामीको ब्याटिङ स्ट्यान्ड सुरेन्द्र, मैले धेरै सुनेको छु तपाईँले प्रशंसा गर्नुभएको।
प्रोपर ब्याट्सम्यानको रूपमा रहेको छ उनको ब्याटिङ स्टान्स र एउटा पर्फेक्ट टेक्निकल ब्याट्सम्यान रहेका छन्। जुन प्रकारको उनको स्टान्स रहेको छ, मिडल स्टम्पबाट ब्याटलाई फ्लो गर्ने गर्दछन्, जुन ब्याकलिप छ उहाँको हेर्न सक्छौँ। ब्याटिङ गर्ने क्रममा मिडल स्टम्प माथिबाट ब्याट ल्याउने गर्दछन्, सिधा ब्याटले खेल्ने गर्दछन्। आज बोलिङबाट कुनै पनि योगदान दिन सकेनन्, किन भन्दा इन्जर्ड छन् भन्ने कुरा सुन्दै आएको छ।
उनको खुट्टामा चोट लागेको थियो, त्यो पूर्णतः ठिक भइसकेका छैनन्, तर पनि टिमलाई आवश्यकता छ उनको एज अ लिडरको रूपमा। र बलिङ अप्सन काठमाडौँसँग, हावामा उठेको थियो बल र 4 रनका लागि पनि जानेछ। त्यति कन्भिन्सिङ स्ट्रोक थिएन। हामी बलिङ अप्सनको बारेमा कुराकानी गरिरहेका थियौँ। सुसन भारीको 4 ओभर सम्पन्न भइसकेको छ, रौटेलाको 1 ओभर बाँकी रहेको छ, सूर्य तामाङको पनि यो ओभरपछि 1 ओभर बाँकी रहनेछ। सुबोध भाटी 2 ओभर मात्र गरेका छन्, बसन्त रेग्मीको पनि 1 ओभर बाँकी छ। अप्सन त रहेको छ र यो विकेट महत्त्वपूर्ण बन्नेछ यहाँबाट। शिवम सिंह र सोमपाल कामीको विकेट, यो साझेदारीले टुङ्गो लगाउनेछ बुटवल ब्लास्टर्सको भाग्यलाई पनि।
इन्टेन्सनली यो सर्ट खेलेका थिए पोइन्टको क्षेत्रमा ब्याट्सम्यानले, हेर्न सक्छौँ। फ्लाइटेड बल थियो अफ स्टम्प बाहिर, टप्पा खाएर बल टर्न पनि विथ the स्पिनसँग अन्तिमसम्म ब्याटको फेस खोलिदिए। फिल्डर थिएनन् 30 यार्डको बाहिर र 4 रन प्राप्त गरे शिवम सिंहले। खाता खोले यसै बीच 99 रन।
यो पटक स्विप सट निकालेका छन् र बल गएको छ सीमारेखा बाहिर 6 रनका लागि।
निकै नै कडा प्रहार विपुल, जुन प्रकारले उनले हिट गरे, स्लग फ्ल्याट 6।
भारतबाट आएका खेलाडी छन् शिवम र भारतीय क्रिकेटमा आडा मार्नु भनिन्छ सायद यसलाई, म गलत छैन भने। शानदार सट 6 रनका लागि।
ठुलो थप्पड अन्तिम बलमा सूर्य तामाङको ओभरको समाप्ति गरेका छन् छक्कासँगै। 15 ओभरपछि 105मा 4 ब्लास्टर। बुटोल ब्लास्टरको ब्याटिङ कार्ड अहमै 14 बलमा 14 रन बनाएर आउट भए। शङ्कर राणा 23 बलमा 20 रन, हर्ष टङ्क 29 बलमा 45 रन, त्यसै गरी भीम सार्की 14 बलमा 13 रन भने सोमपाल कामी र शिवम सिंह 2 र 10 रनमा अभिजित रहेका छन्।
हरिबहादुर चौहान अर्का एक ब्याट्सम्यान ब्याटिङ गर्न आउन बाँकी नै रहेका छन् र यो बुटवल ब्लास्टर्सको inning by inning, over by over माफ गर्नुहोला, कम्पेरिजन हेर्ने हो भने रनमा रन त बनाउँदै आएको छ, ठिकठाक रन बनाइरहेको छ, गति पनि ठिक छ रन बनाउने। सबैभन्दा ठुलो कुरो ब्याटिङ जोडीको कमी छ। अब सोमपाल कामी र शिवम सिंहको यस विकेट पछाडि हरिबहादुर चौहान मात्र एकजना खास ब्याट्सम्यान बाँकी छन्। त्यसबाहेक नितेश थापा, अविनाश बोहरा प्रोपर ब्याट्सम्यान त्यति धेरै बाँकी रहेका छैनन्। आज सिद्धान्त लोनी बाहिर रहेका छन्। यो अपिल त गरेका थिए तर अम्पायरले नकारिदिए। केही स्लो गरेका थिए बसन्त रेग्मीले अन्तिम बल।
यो लगाएर 5 ओभर रहेको छ विपुल रेग्मीको यो अन्तिम ओभर रहेको छ। केवल 5जना बलर प्रयोग गरेका छन्। 2 ओभर सुबोध भाटीको रहेको छ। सम्भवतः सुबोध भाटीलाई बोलिङ सम्भावना नै छ बोलिङ दिने। पवन सर्राफको प्रयोग देख्न सकिन्छ यहाँ इनिङको अन्तिम ओभरतिर।
ज्ञानेन्द्र मल्लले पवन सराफ नयाँ बलरका रूपमा ल्याउँछन् वा सुबोध भाटीलाई नै कन्टिन्यू गराउँछन् र आफ्ना स्पिनरहरूसँग बलिङ गराउँछन्, त्यो हेर्नका लागि लायक हुनेछ। 35 रन आवश्यकता रहेको छ 28 बलमा। यो पनि एउटा क्लोज फिनिसतर्फ नै गइरहेको छ, जसरी आज दिनको पहिलो खेल भएको थियो।
भाटीको अप्सन सम्भवतः प्रयोग नगर्न सक्छन् ज्ञानेन्द्र, किन भन्दा यस पिचमा मध्य तेज गतिको बलरलाई ब्याटिङ गर्न सजिलो रहेको छ ब्याट्सम्यानहरूलाई र उक्त कुरा थाहा छ टिम क्याप्टन ज्ञानेन्द्र मल्ललाई।
र भाटी बलरका रूपमा पनि त्यति धेरै सक्सेसफुल पनि बनेका छैनन्, पहिलो खेलमा पनि खास केही गर्न सकेनन्। यसपटक बाहिरी किनारा लाग्दै बल गएको छ। सुबोध भाटीको राम्रो फिल्डिङ त्यहाँ।
हामी भाटीकै कुराकानी गरिरहेका थियौँ सुरेन्द्र, र हिजो पनि मैले यो कुरा जोडेको थिएँ, तपाईँ हुनुहुन्न थियो। शहीद मुस्ताक अली ट्रफी भर्खरै खेलेर आएका छन् सुबोध भाटीले दिल्लीबाट। नीतिश राणा, ध्रुव सोरे, ऋषभ पन्त, शिखर धवन जस्ता खेलाडीहरूसँग दिल्लीको टिमबाट T20 प्रतियोगिता जुन भारतमा निकै ठुलो महत्त्वका साथ हेरिन्छ शहीद मुस्ताक अली ट्रफीलाई, विशेष गरी आइपिएल क्रिकेटसम्मको बाटो बनाउने माध्यमका रूपमा लिइन्छ शहीद मुस्ताक अली क्रिकेट ट्रफीलाई। र त्यस प्रतियोगितामा पनि भाटीको बलिङ फर्म त्यति खास रहेको थिएन र त्यही कारण दिल्लीले पनि दोस्रो चरणसम्म आफ्नो यात्रा तय गर्न सकेन टिमका रूपमा। र यहाँ नेपाल आइसकेपछि पोखरा प्रिमियर लिगमा पनि सुबोध भाटीको फर्म त्यति धेरै राम्रो देखिएको छैन बलिङमा।
त्यसैले उनको दुईटा ओभर बाँकी रहेको छ स्पेलको र यो रेग्मीको अन्तिम ओभर रहेको छ स्पेलको भने यसपछिका 4 ओभरमा दुईटा ओभर एउटा नयाँ बोलरलाई कुन समयमा दिनेछन् या सुबोध भाटीकै प्रयोग गर्नेछन्, यो रोचक रहनेछ क्याप्टनका लागि। एउटा समस्याको विषय पनि रहेको छ भने एउटा च्यालेन्ज पनि रहेको छ टिम क्याप्टनलाई। यसपटक बिट गराए फ्लाइटेड डेलिभरीमा शिवम सिंहलाई बसन्त रेग्मीले। 14 बलमा 13 रनको पार्टनरसिप, 7 बलमा 10 रन सिंहको छ भने 7 बलमा 3 रन सोमपालको छ।
बसन्त रेग्मीलाई प्रहार गर्न सजिलो छैन। नेपालका भेटरान स्पिनर सुरुवातमा आफ्नो करियर मध्यम तेज गतिका बलरबाट सुरुवात गरेका थिए, पछि स्पिनरका रूपमा आफूलाई ढालेर राम्रो बलिङ गर्ने गर्छन्। अझै पनि उनीसँग त्यो दम रहेको छ, यो स्तरमा आफूलाई अझै पनि प्रमाणित गरिरहेका छन् लगातार रूपमा। ओभरको समाप्ति भएको छ, चर्चा जारी रहनेछ। 107 रन 4 विकेटको नोक्सानीमा 16 ओभर पश्चात बुटवल ब्लास्टर।
ओभर कम्पेरिजन दुवै टोलीका बीच हेर्न सक्छौँ। पहिलो 5 ओभर दुवै टोली बराबर अवस्थामा, पहिलो 5 ओभरमा 30 रन 0 विकेट काठमाडौँको छ भने ब्लास्टरको 33 रनमा 1 विकेट। त्यसै गरी 5 देखि 15को बिचमा 59मा 6 विकेट गुमाएको थियो गोल्डन्सले भने 72 रनमा 3टा विकेट मात्र गुमाएको छ ब्लास्टरले।
र अन्तिम 5 ओभरको खेल अब अगाडि बढिरहेको छ। एक ओभर सकिसकेको छ, जसमा 2 रन जोडेको थियो बुटवल ब्लास्टर्सले र 6 विकेट गुमाएको थियो काठमाडौँ गोल्डेन्सले बीचको 5 ओभरको पिरियडमा। त्यसले धेरै फरक पारेको छ, नत्र यो स्कोर अझ ठुलो पनि बन्न सक्थ्यो। अन्त्यमा आएर पवन सराफले जुन इनिङ खेले त्यसले 140 रनसम्म पुर्याउन सफल गरायो काठमाडौँ गोल्डेन्सलाई, नत्र भने कुनै समय काठमाडौँ गोल्डेन्सको पनि इनिङ धेरै धर्ममा परिसकेको थियो।
कम्पेरिजनले दुवै ओभर कम्पेरिजनमा दुवै टोली बराबर रहेका छन्। अब यो अन्तिम जुन पडाव रहेको छ 15देखि 20को, यहाँ कुन टिमले आफ्नो स्थान बलियो बनाउनेछ त्यो टिमले जित्नेछ।
र बलिङमा हामीले चर्चा गरे अनुसार सुबोध भाटी नै आएका छन्। सुबोध भाटीको नै प्रयोग गर्न सही ठानेका छन् कप्तान ज्ञानेन्द्र मल्लले नयाँ बलर ल्याउनुभन्दा यो समयमा। र 8.50को आवश्यक रन गति रहेको छ। ओभरमा एउटा मात्र बाउन्ड्री आउने हो र अन्य सिङ्गल डबल नै गर्ने हो भने पनि यो 8.50 त्यति ठुलो त हुँदैन, तर एक आध डट बल भइसक्दा यो 10-11सम्म पुग्छ सुरेन्द्र। अब
सुबोध भाटीको 2 ओभर 1 ओभर बाँकी रहेको छ सूर्य तामाङको भने 1 ओभर बाँकी रहेको छ अमर सिंह रौतेलाको। यस अर्थमा 3 ओभर मध्यम तेज गति बोलरको रहेको छ विपुल, जसमा फाइदा ब्याट्सम्यानलाई हुनेछ यदि राम्रोसँग खेलेमा।
र सुबोध भाटीले पनि बुझिसकेका छन्, पहिलो बल नै आएर कटर फाले। यो पिचमा क्विकर बल भन्दा पनि कटर र स्लोवर बलहरू नै धेरै प्रभावकारी बनिरहेका छन्। विशेष गरी जुन प्रतियोगिता सुरु हुनुभन्दा अगाडि वर्षा भएको थियो सुरेन्द्र, त्यसले गर्दा पनि पिचलाई केही स्लो बनाएको छ र लगातार रूपमा बल फसेर आइरहेको छ। यो बुझ्न जरुरी छ बलरहरूले पनि। धेरै टिमहरूले त पहिलो खेल मात्र खेलिरहेका छन्, काठमाडौँ आज दोस्रो खेल खेल्ने क्रममा छ।
भाटी छन् बोलिङ गर्ने क्रममा। सर्ट अफ लाइनको बल ब्याट्सम्यानले खेल्ने इच्छा जाहेर गरेनन्, एउटा वार्निङ पाएका छन् भाटीले।
32 रन आवश्यक अझै पनि 22 बलमा बुटवल ब्लास्टर्सलाई। र बुटवल ब्लास्टर्सको पछिल्लो सिजनको यात्रा हेर्ने हो भने सुरुवाती दुई खेल शानदार तरिकाले जितेको थियो। जुन किसिमको बलिङ प्रस्तुत गरेका थिए सोमपाल कामीले उत्कृष्ट लयमा देखिएका थिए। चितवन राइनोज पारस खड्काको टोलीलाई हराएको थियो सुरुवाती खेलमा नै, त्यस पश्चात पोखरा पल्टनलाई पनि हराएको थियो। दुवै फाइनल पुगेका टोलीलाई हराएको थियो बुटवल ब्लास्टर्सले पहिलो सिजन। त्यस पश्चात विराटनगर टाइटन्स विरुद्धको खेलबाट लय गुमाउन पुग्यो र लगातार रूपमा खराब प्रदर्शन गर्यो अन्तिम अन्य खेलहरूमा। र यस सिजन सुधारिएको प्रदर्शनको अपेक्षा गरिएको छ विराटनगर सँगसँगै बुटवलबाट पनि। यी दुई टोलीहरू राम्रो टोली देखिए पनि पछिल्लो सिजन त्यति खास प्रदर्शन रहेको थिएन।
र यहाँनिर उत्कृष्ट फिल्डिङ टिम कप्तानद्वारा 3 रन बचाए आफ्नो टिमका लागि।
अर्को सिङ्गल यस ओभरमा अहिलेसम्म 3 रन खर्चेका छन् सुबोध भाटीले। पहिलो 2 ओभरमा 15 रन खर्चेका थिए। आफ्नो दोस्रो स्पेलको पहिलो ओभरमा 4 बलमा 3 रन खर्चेका छन् भने रिक्वायर्ड रन रेट बढ्दै 9.30मा पुगेको छ विपुल टिम ब्लास्टरका लागि।
मैले यही कुरा उठाएको थिएँ सुरुवातमा नै, जब यो रन रेट 8 र 9 को छेउछाउमा पुग्ने गर्छ तब एक दुई बल डट भइसक्दा नै एकदमै छिटो अगाडि बढ्छ। विशेष गरी अब बल पनि एकदमै कम बाँकी रहेको छ। 17औं ओभर चलिरहेको छ खेलको। मुभ बनाउनु पर्नेछ। अपिल त ठुलो रहेको छ। सुबोध भाटीलाई विश्वास भएको छैन यो not out भयो भनेर। फ्रस्ट्रेसन देख्न सक्छौँ हामी।
यहाँनिर अम्पायर लेग बाईको इसारा गरेका छन्। सुबोध भाटी पत्याउन सकिरहेका छन् उक्त डिसिजनप्रति।
अम्पायरले not out भनिसक्दा कमेन्ट्री बक्समा सुरेन्द्र पनि चकित परेको मैले देखेको थिएँ। रिप्लेमा हेर्नका लागि लागेको हुनेछ। लक्की ठान्नेछन् त्यहाँ सोमपाल कामीले आफूले आफूलाई सिधा स्टम्पको अगाडि लागेको थियो।
निकै नै खराब डिसिजन। यहाँनिर पक्कै पनि भाटीको जुन फ्रस्ट्रेसन छ त्यो जायज रहेको छ।
भाटी यति धेरै कन्फिडेन्ट थिए कि उनले अपिल गर्न पनि जरुरी ठानेनन्, केवल हात मात्र उठाएका थिए।
पक्कै पनि उक्त कुरा म्याच रिपोर्टमा उठ्नेछ यस खेल सकिए लगत्तै।
30 रन अझै पनि आवश्यकता रहेको छ र यस किसिमका डिसिजनहरू एकदमै महत्त्वपूर्ण बन्ने गर्छन् क्लोज इन्काउन्टरमा।
आज पहिलो खेलमा पनि राजेश पुलामीको उक्त डिसिजन जहाँबाट खेल परिवर्तन भएको थियो, टाइटन्सको ठाउँ हातबाट म्याच फुत्किन पुगेको थियो।
राम्रो सर्ट तर फिल्डर छन् त्यहाँ तैनात। 1 रन मात्र मिल्नेछ र लगातार रूपमा अफ स्टम्पभन्दा बाहिरको बलमा फोकस गरिरहेका छन्। 29 रन अझै पनि आवश्यकता। बुटवल ब्लास्टर्स सङ्घर्ष गरिरहेको छ 112 रन 4 विकेटको नोक्सानीमा। तेस्रो खेल नमस्ते पोखरा प्रिमियर लिगको दोस्रो सिजनको। अफ्ताबुद्दिन अहमद 14 रन बनाउँदै विकेट गुमाएका थिए बुटवल ब्लास्टर्सको ओपनर। शङ्कर राणाले 20 रन जोडे। हर्ष टङ्क 45 रनको शानदार इनिङ खेले। भीम सार्कीले 13 रन बनाए। सूर्य तामाङको हातबाट राम्रो क्याच थियो त्यहाँ अमर सिंह रौटेलाको बलमा। र सोमपाल कामी र शिवम सिंह साझेदारी बनाउने प्रयास गरिरहेका छन्। हरिबहादुर चौहान अझै पनि ब्याटिङ गर्न आउन बाँकी छन्। त्यसबाहेक ललित सिंह भण्डारी, विपिन खत्री, अविनाश बोरा, नितेश थापा यो टी20को हिसाबले हेर्ने भने लामो टेल रहेको छ बुटवल ब्लास्टर्सको। सुरेन्द्र,
मुख्य कुरा प्रारम्भिक 4जना टप ब्याट्सम्यानले डबल डिजिट रन पार गरेका छन् र बोलिङ पनि राम्रो गरेका छन्। निकै नै अनुशासित बोलिङ, केवल दुईटा एक्स्ट्रा एउटा वाइड एउटा लेग बाईको रूपमा गोल्डन्सको तर्फबाट।
पहिलो हारबाट धेरै हदसम्म पाठ सिकेको देखिन्छ काठमाडौँ गोल्डन्सले। अझै पनि केही ठाउँ रहेका छन् जहाँ बक्सेसहरू टिक गर्न बाँकी छन् काठमाडौँ गोल्डन्सका लागि। जब तेस्रो खेल खेल्नका लागि टोली उत्रिनेछ हामी अझ सुधारिएको प्रदर्शनको अपेक्षा राख्न सक्छौँ। विशेष गरी राष्ट्रिय टोलीका कप्तान ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको टिम रहेको छ। एक्सपिरियन्सको कमी छैन। टिम प्रशिक्षकका रूपमा राजु बस्नेत रहेका छन् र अमर सिंह रौतेला वापस आएका छन् बलिङमा। 3 ओभरमा 19 रन खर्चेर 1 विकेट लिएका थिए। भीम सार्कीको विकेट हात पारेका थिए अमरले। पहिलो बल यो सर्ट प्रहार गरेका छन्। शानदार स्ट्रोक 6 रनका लागि गएको छ। यो थप्पड सर्ट सँगसँगै कमेन्ट्री बक्समा पनि परिवर्तनको समय भएको छ। म कमेन्ट्रीमा
कति सजिलैसँग उक्त बललाई
निकै राम्रो स्ट्रोक, गगनचुम्बी छक्का प्रहार गरे, अन the राइसमा उनले प्रहार गरिदिए र निकै नै खेल अहिले निकै नै नाटकीय मोडमा आइपुगेको अवस्था रहेको छ। बुटवल ब्लास्टर्स 118 रनको योगफलमा 4 विकेटको पतन भइसकेको छ। 18 ओभरको खेल जारी रहेको छ र यसपटक ब्याट्सम्यानले सो बललाई खेलेका थिए र निकै नै उत्कृष्ट लडीबुडी गर्दै बल रोक्न सफल भए बलर अमरसिंह रौटेला र रिक्वायर्ड रन रेट 8.63 भने अहिले ताजा स्थितिमा रन रेट 6.881 रहेको छ र निकै नै रोमाञ्चक स्थिति। पुनः सो बललाई ब्याट्सम्यानले प्रहार गरिदिएका छन्। लङ अनको दिशामा वान बाउन्स, पवन सराफले बललाई फिल्ड गरे, 1 रन प्राप्त गरे। बादशाहजी,
अमरसिंह रौतेलाको यो स्पेलको अन्तिम ओभर, यसपछि 2 ओभर बाँकी रहेको छ बोलिङ गर्नका लागि। एक ओभर सुबोध भाटीको रहेको छ भने एक ओभर सूर्य तामाङ स्पिनरको रहेको छ र म्याच यो अन्तिम ओभरसम्म जाने पक्कै देखिएको छ सर। यहाँनिर 15 बलमा 22 रनको आवश्यकता, कुन प्रकारले अब सोमपाल एन्ड शिवम यस्तो खेल अगाडि लग्नेछन् भने बोलिङ कसरी प्रयोग गर्नेछन् टिम क्याप्टन ज्ञानेन्द्र मल्ल, यो हेर्नु रोचक रहनेछ।
पक्कै पनि यो वाइड बल, यो प्रेसरले गर्दा बल अफ स्टम्पभन्दा निकै नै बाहिर, बल आफ्नो बलमा केही विविधता ल्याउने प्रयास गरेका थिए, यद्यपि उनले आफ्नो बललाई नियन्त्रण गर्न सकेनन्, बल अफ स्टम्पभन्दा बाहिर र यस्तो अवस्थामा एक्स्ट्रासमा कटौती गर्नुपर्ने आवश्यकता, बलरले सही दिशा, लम्बाइ र सही दिशामा दिशा बोध भई बलिङ गर्नुपर्ने आवश्यकता रहेको छ। सँगसँगै चाहिँ धैर्यतापूर्वक बलिङ गर्नुपर्ने आवश्यकता रहेको छ भने यस बललाई ब्याट्सम्यानले प्रहार गरिदिएका छन्। यो लङ अनमा यो अर्को गगनचुम्बी छक्का बललाई सारङकोटको दिशामा प्याराग्लाइडिङका निमित्त पठाइदिए बादशाहजी।
सुन्दर सट सम्पालको ब्याटबाट र सम्पाल यस रनसँगै डबल डिजिटमा पुगेका छन् भनेपछि 6वटा ब्याट्सम्यान लगातार डबल डिजिटमा रन हिर्काउन सफल ब्लास्टरको लागि। 4जना ब्याट्सम्यान आउट भएका छन् र 2जना अहिले क्रिजमा छन्। सबैजनाले डबल डिजिट पार गरेका छन्, जसको प्रतिफल 126 रनमा 4 विकेट ब्लास्टर।
निकै नै आकर्षक स्ट्रोक प्रहार गरेका थिए, अन the राइसमा हिर्काएका थिए। आज कप्तान सोमपाल कामीले बलिङ गरेका थिएनन् भने आज ब्याटिङमा आफ्नो कमाल देखाउने क्रममा बुटवल ब्लास्टर्सका हेर्नु सबै ब्याट्सम्यानले आज रन बटुले दोहोरो अङ्क बनाए। यसै क्रममा यस बललाई ब्याट्सम्यानले खेलिदिएका छन् लङ अनको दिशामा रनका लागि। सबभन्दा राम्रो मुख्य पक्ष चाहिँ बुटवल ब्लास्टर्सको के रह्यो भने हरेक ब्याट्सम्यानले आज योगदान दिएका छन्। अहमद 14 रन, राणा 20 रन, हर्ष टङ्क 45 रन, भीम सार्की 13 रन, कामी अहिले कप्तान 10 रनमा खेलिरहेका छन् भने सिंहले पनि 21 रन बनाएका छन्। केवल 14 बलमा सबैजनाको स्ट्राइक रेट निकै नै गहकिलो स्ट्राइक रेटले गर्दा नै अहिले बुटवल ब्लास्टर्स निकै नै बलियो स्थितिमा रहेको छ। यद्यपि खेल अहिले समाप्त भएको छैन, 13 बलमा 14 रन बाँकी,
यसपटक बाहिरी किनारा र यो महँगो ओभर अझै महँगो ओभरमा परिणत भएको छ। अन्तिम बलमा बाउन्ड्रीसँगै 2 ओभरमा केवल 10 रन बाँकी रहेको छ। महँगो ओभर सर यो अमर सिंह रौतेलाको 2टा छक्का, एउटा चौका र 2टा सिङ्गल सँगै 18 रन खर्ची यस ओभरमा रौतेलाले र आफ्नो 4 ओभरको स्पेल समाप्त गरेका छन् र 30 रन खर्चेर एउटा विकेट प्राप्त गरेका थिए। र मुख्य कुरा सबै ब्याट्सम्यानहरूले एकअर्कासँग पार्टनरसिप गरेका थिए। 20 रनभन्दा माथि नै पार्टनरसिप गरेका छन् हरेक ब्याट्सम्यानले हरेक विकेटका लागि। यसको प्रतिफल ब्लास्टर जितको नजिक रहेको छ।
केवल अब 2 ओभर बाँकी, 10 रन आवश्यक 12 बलमा, बल बढी रन थोरै। हामी हेर्न सक्छौँ स्कोरिङ कार्ड बुटवल ब्लास्टर्सको निकै नै आकर्षक स्कोर कार्ड हामी भन्न सक्छौँ। हरेक ब्याट्सम्यानले आज योगदान दिए र सबभन्दा महत्त्वपूर्ण कुरो थोरै बलमा रन बढी बटोले परिणामस्वरूप आज निकै नै गहकिलो स्थितिमा हामी हेर्न सक्छौँ। भोलि चाहिँ पोखरा पल्टन विरुद्ध चितवन राइनोस बीच निकै नै यो खेल धमाकेदार र घम्साघम्सी पूर्ण हुने हामीले अनुमान गरेका छौँ। गत वर्षका फाइनलिस्ट हुन् उक्त खेलमा पोखरा पल्टनले जित हासिल गरेको हो भने पक्कै पनि चितवन राइनोसले आफ्नो बदला लिनका निमित्त सो खेल खेल्ने छ भन्ने हामी अपेक्षा गर्न सकिन्छौँ।
सोध भाटीको पहिलो बल स्लोअर बल थियो, लफ्ट खेल्ने प्रयास थियो कभर क्षेत्रमा, विकेट प्राप्त गरेका छन् भाटीले र यहाँनिर गलत समयमा विकेट गुमाएका छन् सम्पाल कामीले। रन बलको आवश्यकता रहेको छ, विकेट गुमाउनु पुगे। सम्भवतः अन्तिम प्रोपर ब्याट्सम्यानको रूपमा आउनेछन् हरिबहादुर चौहान।
भाटीले बुद्धिमानीपूर्वक बलिङ गरे, बलिङमा चतुराईपना, स्लोवर बल फाले, ब्याट्सम्यानले चकमा दिए र सबभन्दा राम्रो पक्ष कप्तानले कप्तानको क्याच समाई शिविरको बाटो देखाइदिए।
यहाँनिरबाट यदि शिवमको विकेट पनि प्राप्त गर्नेछन् भने म्याचमा पुनः एकपटक फर्किनेछ गोल्डनको टिम, किन भन्दा यसपछिका ब्याट्सम्यान पूर्ण रूपमा ट्यालेन्टर रहनेछन्, टिपिकली ट्यालेन्टर ब्याट्सम्यान छन् यसपछिका जम्मै ब्याट्सम्यान ब्लास्टरका लागि। यो अन्तिम प्योर ब्याट्सम्यान जोडिरहेको छ ब्लास्टरका लागि। 11 बलमा अझै पनि 10 रनको आवश्यकता। बोलिङ कार्ड यस प्रकार रहेको छ गोल्डन वारियर्सको। 5जना बोलर मात्र प्रयोग गरेका थिए टिम कप्तानले, जसमध्ये 3जनाको 4-4 ओभर सकिसकेको छ। भाटीको यो अन्तिम ओभर रहेको छ भने यसपछि एक ओभर रहेको छ सूर्य तमाङको, जुन सबैभन्दा महँगो साबित भएका छन्।
पक्कै पनि अन्तिम बल, अन्तिम ओभर उनले बलिङ गर्नेछन् भने अन्तिम ओभरमा उनीमाथि दबाव पनि रहनेछ र यो खेल अन्तिम ओभरसम्म जाने लगभग निश्चित भइसकेको छ। 131 रन 5 विकेटको नोक्सानीमा सुबोध भाटी बलिङ गर्ने क्रममा आज ब्याटिङबाट यति खास उनले कुनै योगदान दिन सकेनन् भने अहिले बलिङमा आएका हुन्। अहिले भर्खर नै कप्तान सोमपाल कामीलाई उनले शिविरको बाटो देखाएका हुन्। पुनः अर्को यो बल, यसपटक पनि उनले बलमा चतुराईपूर्वक बलिङ गरेका थिए, ब्लक हलमा फालेका थिए भने ब्याट्सम्यानले सो बललाई लङ अनमा खेलिदिए, जहाँ गौरव फिल्डर थिए, उनले बल फिल्ड गरे। अब केवल 10 बल बाँकी र 9 रन बनाउनु पर्ने आवश्यकता बुटवल ब्लास्टर्सलाई यो खेल जित्नका निमित्त।
हरिबहादुर चौहान विकेट किपर ब्याट्सम्यान ब्लास्टरका लागि पहिलो पटक फेस गर्नेछन् सुबोध भाटीको यस खेलमा। 10 बलमा 9 रनको आवश्यकता, 5 विकेट हातमा जै पनि सुरक्षित। यदि विकेटको हिसाब हेर्ने हो भने ब्लास्टरको पल्टा केही हदसम्म भारी रहेको छ यस खेलमा। यसपटक fuller line ball, dot ball, dot बलले नस्ट्राइकका ब्याट्सम्यानमाथि दबाब सिर्जना गर्नेछ सर।
पक्कै पनि यतिखेर यदि बलरले विकेट नलिएर डट बल, कमसेकम डट बल नै खेलाउन सकेमा त्यो पनि आफ्नो टोलीका निमित्त लाभदायक हुने सम्भावना रहेको हुनेछ भने भाटी अब आफ्नो अर्को बल लिएर पक्कै पनि उनको दिमागमा के के कुराहरू उनले खेलिरहेका होलान्। बल डाल गरिदिएका छन्, निकै नै मिठो बल फाले, आउट तुल्याए।
क्या बल फालेका छन् सुबोध भाटीले, सिधा स्टम्पलाई एट्याक गरी योर्कर लाइन पूर्ण रूपमा बिट भए हरिबहादुर चौहान। हेर्न सक्छौँ जुन प्रकारको एक्सन रहेको छ सुबोध भाटीको, साइड आर्म बोलिङ गर्ने गर्दछन्, पपिङ क्रिजको गहराईको इस्तेमाल गर्ने गर्दछन्, लेग स्टम्पलाई टार्गेट गरे र 0 रनमा आउट भएका छन् हरिबहादुर चौहान। एउटा ब्याट्सम्यान जसले खाता खोल्न सकेनन् ब्लास्टरका लागि। 6 विकेट घुम्ने क्रममा ब्लास्टर नयाँ ब्याट्सम्यान आएका छन् विपिन खत्री, यस प्रकार आउट भएका थिए। योर्कर लाइन बल जसमा ब्याट्सम्यानले केही पनि गर्न सक्दैनन्, ब्याटिङबाट अझ केही खासै गर्न सकेनन् भाटीले भने बोलिङबाट दुईटा विकेट प्राप्त गरेका छन् यस ओभरमा भने आफ्नो टिमलाई म्याचमा फर्काएका छन्।
उनी एउटा राम्रो अलराउन्डर हुन् भने अलराउन्डरहरूको विशेषता यही नै हुने गरिन्छ, यदि बलिङमा असफल भएमा ब्याटिङ गरेर राम्रो ब्याटिङ गरेर मेकअप गर्ने गरिन्छ भने ब्याटिङमा फ्लप भयो भने बलिङमा, बलिङमा फ्लप भयो भने ब्याटिङमा गर्ने गरिन्छ भने यस खेलमा भाटीले बलिङबाट आफ्नो उत्कृष्टता यहाँ सिद्ध गरेका छन्। दुईवटा महत्त्वपूर्ण विकेट लिन सफल भएका छन् र अब 8 बलमा 9 रनको आवश्यकता, 19औं ओभरको खेल जारी रहेको छ। निकै नै यो रोमाञ्चक खेल भइरहेको छ पोखरा रङ्गशालाको यस क्रिकेट मैदानमा, पोखरा क्रिकेट रङ्गशालामा।
यस ओभरमा यो अर्को डट बल, केवल 1 रन खर्चेका छन् अहिलेसम्म यस ओभरमा सुबोध भाटीले। पहिलो 2 ओभरको स्पेल उनले सुरुमै गरेका थिए, त्यसपछि तेस्रो ओभरको लागि उनलाई 10 ओभर रोकाएर राखे टिम कप्तानले र त्यसपछि जुन प्रकारको बोलिङ सुबोध भाटीले गरे आफ्नो टिमलाई कमब्याक दिलाए। यसपछिको ओभर एउटा बोलरको मात्रै बाँकी रहेको छ सर, सूर्य तामाङको रूपमा जुन सबैभन्दा बढी महँगा साबित भएका छन्। कतिसम्म अन्तिम ओभरमा यो खेल जाने सम्भव त लगभग त फिक्स भइसकेको छ। एउटा जुनियर खेलाडीको हातमा बल पर्नेछ र उक्त ओभरमा कप्तानले उक्त खेलाडीलाई कसरी अप्रोच गर्नेछन्?
पक्कै पनि र भाटीले निकै नै आकर्षक बलिङ गर्दै आफ्नो टिमलाई जितको सङ्घारमा पुर्याउन अहम भूमिका निर्वाह गरेका छन् भने अब अन्तिम ओभर 19 ओभरको समाप्तिमा कुल योगफल 132, 6 विकेटको नोक्सानीमा बुटवल ब्लास्टर्स।
उत्कृष्ट आफ्नो अन्तिम ओभरमा गर्दै सकाएका छन् सुबोध भाटीले। केवल 1 रन खर्चे यस ओभरमा, दुईटा विकेट प्राप्त गरे। 4 ओभरमा 20 रन खर्च दुईटा विकेट लिँदै आफ्नो स्पेल समाप्त गरेका छन् भने टिमलाई म्याचमा फर्काएका छन्। अन्तिम ओभरमा जित्नको लागि 9 रन चाहिएको छ भने 4 विकेट हातमा सुरक्षित छ र मुख्य कुरा शिवम सिंह स्ट्राइकमा हुनेछन्।
यो स्कोर कार्ड हामी हेर्न सक्छौँ। बुटवल ब्लास्टर्सको हरेक ब्याट्सम्यानले आज योगदान दिएका छन्। आमा 14, राणा 20, हरिटङ 45 सबभन्दा बढी रन उनले बनाएका हुन् भने भीम सार्कीले 13 रन बनाएका हुन्, कप्तान कामीले 11 रनको योगदान दिए भने सिंह अहिले 26 रनमा अभिजित क्रिजमा रहेका छन् भने उनको काँधामा गहन जिम्मेवारी आफ्नो टोलीलाई गन्तव्यतर्फ लैजानका निमित्त अन्तिम ओभर बाँकी रहेको छ। 6 बल बाँकी, 9 रनको आवश्यकता यो खेल जित्नका लागि भने यो खेल कसले जित्ला यो एउटा खुल्दुलीको विषय बनेको छ। बादशाहजी,
र सूर्य तमाङको ठाउँमा पवन सर्राफलाई यस अन्तिम ओभरमा बोलिङ दिइरहेका छन् टिम कप्तान ज्ञानेन्द्र मल्ल। पवन सर्राफको कुरा मैले 14 ओभरमा गरेका थिएँ, उनको प्रयोग गर्नु पर्थ्यो तृतीय ओभरका बिचमा, किन भन्दा अन्तिम ओभरमा 81 नयाँ बोलरलाई जिम्मेवारी दिँदा जुन भार हुने गर्दछ कन्धामा, त्यसलाई कतिसम्म झेल्न सक्छन्। हुन त पवन सर्राफ अन्तर्राष्ट्रियको अनुभव बटुलिसकेका खेलाडी हुन्, तर यो एउटा फ्रेन्चाइजी ठुलो गेम हो। एउटा ब्याट्सम्यान पनि सेट ब्याट्सम्यान छन् विदेशी मुलुकका खेलाडी शिवम सिंह। 16 बलमा 26 रन, 6 बलमा 9 रन चाहिएको छ।
लिडिङ विकेट टेकर्समा एस भारी 3 wicket, S Alam 3 wicket, S Dhakal 3 wicket, Dilip Singh Airee 3 wicket लिन सफल भएका हुन् अहिलेसम्म लिडिङ विकेट टेकर्समा। र यस बललाई ब्याट्सम्यानले खेलिदिएका छन् मिड विकेटको क्षेत्रमा, केवल एक रनमा सन्तुष्टि जनाए। यो मुटुको ढुकढुकी बढ्दै बढ्ने क्रममा यो खेल कसले जित्ला भन्ने एउटा किसिमको खुल्दुली उत्सुकता दर्शकवृन्दमा रहेको छ।
शिवम सिंहले यहाँनिर रन लिने इच्छा देखाएनन् सर, सम्भवतः कन्फिडेन्स आफूमाथि बढिराखेका छन्। भारतीय मूल खेलाडीहरूको यो एउटा स्वभाव नै रहेको छ, यदि प्रोपर ब्याट्सम्यान क्रिजमा छन् भने अर्कोतिर बोलर छन् भने स्ट्राइक आफू नै राख्ने गर्दछन्। हेर्न सक्छ एकपटक स्टेप आउट गरे तर पुनः एकपटक टाइमिङ गर्न सकेनन्, 2 बल डट भएको छ।
दुईटा डट बल भने पक्कै पनि अब सिंहमाथि थप जिम्मेवारी। दुवै स्ट्रोक जुन उनले खेले दुवै स्ट्रोकमा उनले रन लिन सकिन्थे, यद्यपि उनले रन लिएनन्, आफूसँग स्ट्राइक राखेका छन् भने उनले अब यस बलको भविष्य के निर्धारण गर्लान्। फुल टस बल थियो, यस बलले उनले ड्राइभ गरिदिएका छन् लङ अनमा, 3वटा डट बल।
र पवन सराफले यस ओभरमा पहिलो 3 बलमा आफूलाई सही साबित गरेका छन्। क्रिकेटमा नर्भ्सको खेल भन्ने गरिन्छ र अन्तिम क्षणतिर जुन खेलाडीले आफ्नो नर्भ्समा विजय हासिल गर्छ उक्त खेलाडीले नै जित हासिल गर्दछ। यसपटक वाइड, 8 रनको आवश्यकता। यस इनिङको यो चौथो एक्स्ट्रा, 3टा वाइड र एउटा लेग बाईको रूपमा। सर अझै पनि खेल बराबरी अवस्थामा रहेको छ, एउटा हिटले खेलमा फर्किनेछ टिम ब्लास्टर भने यहाँनिर एउटा विकेट गुम्दछ भने पूर्ण रूपमा खेल गोल्डनको पक्षमा जानेछ।
पक्कै पनि बादशाहजी। र अब सिंह तयार र सो बलले उनले हिर्काइदिएका छन् मिड विकेटको दिशामा यो गगनचुम्बी छक्का।
यहाँनिर मुख्य कुरा हेर्नुपर्छ रिप्लेमा कुन प्रकारले शिवम सिंहले पिचको गहराइको इस्तेमाल गरेका छन्। पवन सराफको पहिलो 3टा बल फुलर लाइन बल थियो, थाहा छ कि बोलर फुलर लाइन बल नै दिने हो, ब्याटमा त्यति आउनु दिने होइन। हेर्न सक्छौँ पपी क्रिजभन्दा कति पछाडि छन् उहाँको खुट्टा, गहराइको इस्तेमाल गरे र भारतीय मूलका खेलाडीहरूको कुरा गरिरहेका थिए, आफूमाथि कन्फिडेन्स राख्ने गर्दछन् र छक्कासँगै म्याचलाई बराबरमा ल्याएका छन्। 2 बलमा 2 रनको आवश्यकता।
पक्कै पनि जुन प्रकारको उनले आत्मविश्वास उनले देखाए, 3वटा डट बल खेले पश्चात उनले चौथो बललाई गगनचुम्बी प्रहार गर्दै 6 रन बटुले। यसैबाट हामी अनुमान लगाउन सकिन्छौँ कि उनी कति आफूमाथि विश्वासिलो थिए र यसैको नमुना प्रदर्शन गर्दै यस बललाई उनले जोरदार प्रहार गरे, 6 रन बटुले। अब केवल 2 बलमा 2 रन बाँकी भने अब बुटवल ब्लास्टर्स लगभग लगभग जितको सङ्घारमा।
बीच लङ अन क्षेत्रमा खेलेर 1 रन, म्याच बराबर भएको छ। यहाँनिर 140 रन 19.5 बलमा 6 विकेट गुमाएर ब्लास्टर जित्नको लागि अझै पनि 1 रन बाँकी रहेको छ। टार्गेट 141 रनको रहेको छ
र अन्तिम बल भएकाले यो खेल टाई परिणत भएमा सुपर ओभरको सम्भावना पनि यदाकदा त्यस्तो हुने गरिन्छ। आज यस मैदानमा सो स्थिति आउला भन्ने हामी अपेक्षा गर्न सकिन्छौँ। क्रिकेट खेल अनिश्चितताको खेल हो।
र यहाँनिर यदि यो खेल सुपर ओभरमा जानेछ भने यस प्रतियोगिताको चाम झनै बढेर जानेछ। दर्शकहरूको फेरि ओहिरो लाग्नेछ अघिल्लो दिनदेखि। विपिन खत्री छन् स्ट्राइकमा, स्ट्राइक बोलर हुन् विपिन खत्री। इनिङको पहिलो ओभर उनले गरेका थिए भने इनिङको अन्तिम बल ब्याटिङ गरिरहेका छन् विपिन खत्री र 1 रन जितको लागि बाँकी रहेको छ।
निकै ठुलो जिम्मेवारी विपिन खत्रीको कन्धामा एक रन भए तापनि सर।
पक्कै पनि कहिले काहीँ एक रनले पनि ठुलो किसिमको चाहिँ अब उत्तेजना, खुल्दुली, एउटा किसिमको एन्जाइटी उत्पन्न गराउने गरिन्छ। उनले अब कसरी यस अन्तिम बललाई खेल्नेछन् ब्याट्सम्यानले, पवन सराफले। पवन सराफको यो बल स्टम्प आउट गरिदिए र यो खेल टाई हुन पुगेको छ। बादशाहजी, यो निकै नै रोमाञ्चक स्थितिमा खेल टाई हुन पुग्यो। यो T20 cricket जुन यो छोटो अवधिको खेलको रोमाञ्चकता नै यही हो कि बेला बखतमा यस्तो यदा कदा हुने गरिन्छ र यो दृश्य आज हामीले हेर्न पायौँ। ब्याट्सम्यान स्टम्प आउट भए, हडबडीमा उनी सो बललाई खेल्न चाहेका थिए, क्रिजभन्दा बाहिर थिए, बिट भए, स्टम्प आउट भए। यो खेल अलि टाई भएको छ। दुवै टोली समान योगफल 140 140मा समाप्त भएको छ भने अब सुपर ओभर पक्कै पनि यस खेललाई निर्धारण गर्नका लागि कि यो खेल कसको पक्षमा होला भनेर। बादशाहजी,
अब विपिन खत्रीले यहाँ ठुलो गल्ती गर्नु पुग्यो। बल आउनु अगावै रन लिनको लागि हतार गरे। स्टम्पभन्दा बाहिरको बल थियो, हार्ड स्ल्यास गरेको खण्डमा पक्कै पनि 30 यार्डलाई पार गर्ने थियो। ठुलो गल्ती गर्नु पुग्यो र यहाँनिर यस प्रतियोगिताको यो पहिलो सुपर ओभर खेल हुने क्रममा गोल्डन्स र ब्लास्टरका बीच सर यहाँनिर 20 ओभरमा 140 रन बनाएको थियो 6 विकेट गुमाएर गोल्डन्स वारियर्सले भने 20 ओभरमा 140 रन बनाएको थियो 7 विकेट गुमाएर ब्लास्टरले। यदि टी20को पहिलेको नियम हुने थियो भने यहाँनिर गोल्डन्सले विजय हासिल गर्थ्यो, तर टी20को नियम पछि परिवर्तन हुनु पुग्यो, जुन सुपर ओभरमा बल आउटबाट सुपर ओभरतिर जानु पुग्यो।
पक्कै पनि अब यो खेल निकै नै रोमाञ्चक स्थितिमा अगाडि बढ्न गइरहेको छ। सबैजना यहाँ रोमाञ्चक स्थितिमा हामी आइपुगेका छौँ। यो खेल कसको पक्षमा होला केही बेरमा हामी थाहा पाउनेछौँ। हामी अहिले हेरिरहेका छौँ रोमान्टिक पोखरा सहरको यो सुन्दर दृश्यावलोकन, डाँडा काँडा, हरियो डाँडा। दर्शकवृन्द पनि उत्सुक छन्। 141 रनको लक्ष्य पछ्याउने क्रममा बुटवल ब्लास्टर्सले आज निकै नै गहकिलो ब्याटिङको प्रदर्शन, सुरुवाती सबै ब्याट्सम्यानले दोहोरो अङ्क बनाउन सफल भएकाले अन्ततोगत्वा यो खेलमा बुटवल ब्लास्टर्स र काठमाडौँ गोल्डन वरियर्स 140 समान योगफलमा समाप्त भएकाले अब सुपर ओभर हुन गइरहेको छ भने केही बेरमा सुपर ओभर एक ओभरको खेल हुन गइरहेको छ भने एक ओभर खेले पश्चात एक ओभरले निर्धारण गरिनेछ आजको यस नमस्ते पोखरा प्रिमियर लिगको दोस्रो संस्करणको दोस्रो खेलमा को जित कसको पक्षमा हुनेछ भन्ने कुरो अब केही बेरमा हामी थाहा पाउनेछौँ। तपाईँहरू अहिले हिमालय टेलिभिजन एचडी को प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ।
र सुपर ओभर पनि यदि अझै टाई हुन जान्छ भने त्यहाँनिर बाउन्ड्री काउन्ट हुनेछ, जुन टिमले बढी बाउन्ड्री हिर्काएको हुनेछ उक्त टिम विजय हुनेछ। तर त्यसभन्दा पूर्व सुपर ओभरले निर्णय गर्नेछ यस खेलको रिजल्टको। र उक्त सुपर ओभरको खेलको कमेन्ट्री गर्नका लागि म यो माइक अङ्ग्रेजी कमेन्टेटर सचिन तिमिल्सिनाको हातमा हस्तान्तरण गर्न चाहन्छु।
Thank you so much, Surendra. And what a match we've had. It's not over yet, but what excitement we've already had. So 140 is what both teams could manage from their 20 allotted overs. Excitement all over. I'm sure the fans watching us live on Himalaya TV would be excited as well, because this match has gone into the super overs, and I have with me to experience this thrill and to have this communication with the audience, Sanjeev Lama.
Definitely, Sachin. Suspense and drama unfolding here at Pokhara Cricket Ground. Both the teams finishing at the same score. Score is tied. So now we have super over here. I think the super over will decide the winner of this match. It's a wonderful panoramic view of this beautiful city, Pokhara. There you can see. We can see the backdrop of white silvery mountains, greeneries, This place quite, very serenity.
But Sanjeev, more than that, the most exciting thing that's coming up is the super over. And what if we have a tie in the super over as well? Because we've seen that happen. This is all excitement. This is cricket at its best. This is what the audience want and what they watch cricket for.
Indeed, we are also excited. So, Sachin, what do you think? What type of a total would be a defending one for the team who will chase down the target later on?
I absolutely do not know, because it's now all about hits. It's about ball by ball analysis. And I think anywhere around 10-12 would be competitive, because the pitch now has gone more favorable towards the batsman. At one point of time, the Butwal Blasters were cruising along, but some really good performance by Subodh Bhati brought them back into the match, and I'm sure Subodh Bhati will be the one who will be bowling the super over, this important super over for Kathmandu Golden Warriors. And this match meant more for Kathmandu Golden Warriors, because a defeat today would mean that they would be almost out of this tournament, given the fact that they have a really low net run rate. But what a comeback, what a comeback. Gyanendra Malla would be really proud of his boys. So here we go. Subodh Bhati will bowl this important super over.
Definitely, Subodh Bhati was the man. He is the man responsible for bringing his team into this situation. Today, he didn't perform with his bat, but today he's shown with his ball. He has been an intelligent bowler using his brain. He was very calm and cool and collected during the crucial time, and he bowled to a good line and length, picking up wickets at crucial times and bringing the game back into such a situation.
Definitely, what a handy cricketer he's been for his team. Subodh Bhati gets on with his run up the crowd cheer. Here we go for the super over. Length was there to be hit, but misses it. Really good bowling there by Subodh Bhati. Subodh Bhati carrying on from where he left in his spell. Kamal Khatri went after Subodh Bhati, did not connect at all. This time he connects it, and has it gone all the way? Has it gone all the way? Oh, what a brilliant save! What a brilliant save! Everything is happening in this game. He had proper connection, and the fielder in the boundary had his senses alive. Could not maintain his balance, but what he did is he saved 6 runs for his team.
Definitely, the ball was sailing over the boundary region. Good attempt by the fielder, saving 5 important runs.
It was Adil Khan in the deep. Well then, only 1 run of the first 2 deliveries. The next man is Harsh Tonk. He scored a quick 39 runs. And Subodh Bhati is loving his bowling now. Was aggressive, is aggressive. Bowls full and lovely touch there. Opened the face of the blade and a boundary. The first boundary in the super over for Butwal Blasters. This is excitement. This is excitement all over.
Intelligent stroke using the pace of the bowler, just gliding the ball, playing the ball towards the point, towards the cover region for 4 runs. There you can see in action replay. Full toss ball, opening the face of the bat and just piercing the fielder at the backward point and beating him. And the ball races to the fence for 4 runs.
And Subodh Bhati probably relying more on his pace. But Harsh Tonk is a quality player. You cannot do that to him. Subodh Bhati, the hero for his team in the allotted 40 overs. Will be interesting to see what he does with his last 3 deliveries in this super over. Every ball is exciting. Every ball is decisive. Interesting shot, not the best of connections, but that's a boundary again. Consecutive fours here for Harsh Tonk. What excitement. Kolsawala is a very good wicketkeeper, but even for his ability, this was too good. Played fine.
And another 4. It's the runs that matter, no matter how they come. Butwal Blasters will take anything they get. Subodh Bhati will have to look to do something different here, because both these batsmen have now started anticipating that Subodh will bowl full. Full again, trying to carve this away again, but no connection this time, no proper timing. So just a single. 10 runs now. Last ball. What can the Blasters manage off this last delivery? Very deep into his crease there, Kamal Khatri.
Probably looking for a boundary. Last ball coming up.
Slices it! And it's saved again. Brilliant work there by Basant Regmi. Saved 4 runs for his team. 2 sixes saved. Will this be decisive? Well then, 12 runs off the super over. And 13 is what the Kathmandu Golden Warriors will require. Let's have a look at this again. Presence of mind, experience, and brilliance here by Basant Regmi. Went out of the boundary rope and pulled the ball back in. Tremendous, tremendous work. So I think the total is again going to be very competitive. 13 is the target. Another look at it. Look at this. That's not a bird. That's not a helicopter. That's Basant Regmi flying. Brilliant work. Brilliant work. Any volleyball player would be very proud of that. Basant Regmi saved 4 runs for his team.
In fact, both umpires are checking whether his foot was in over the line when he stopped the balls. That's the one thing they will be checking. I think as we see, it looks good. It looks okay.
Yeah, they're fine with it. They're fine with it. So we're up for the second innings of this super over. 13 is what Kathmandu Golden Warriors will need to win this match.
The batsman will have to keep his nerves under control. 30 runs is the target. Kolsawala, he is a good batter. He's a good batsman. He knows he has played plenty of cricket. He knows how to handle the situation. And along with him is the captain, Gyanendra Malla. Both of them, and Gyanendra Malla has come out with his most dependable batsman, Kolsawala. 13 runs is the target. They have to score in 6 balls.
So who is the bowler going to be? Who is the bowler that Butwal Blasters and their captain Sompal Kami will trust? Is it Avinash Bora? Is it the Yorker King from Nepal? Yes, it is. Yes, it is. He's known for his irritatingly perfect Yorkers, Avinash Bora. Such excitement in this match. 13 now needed for Kathmandu Golden Warriors to stay alive in this tournament, to stay strong in this tournament.
Right man for the right situation, Sachin. Avinash Bora is a very good bowler at that overs. He has the ability to bowl Yorkers towards the end of the innings. So his experience will count here. 13 runs required to win the game for Kathmandu Golden Warriors.
So the two batsmen that have been sent are Subodh Bhati and Gaurav Tomar. Subodh Bhati, we all know what striking abilities does this man have. And Gaurav Tomar was in song in the first innings as well. But this is now a different game altogether. This is the super over. What is multiplied now is the pressure.
To stay alive in this match, to stay alive in this tournament.
Definitely Kathmandu Golden Warriors would like to win this match because they have lost a game. When you play in a leagues, round robin league matches, you need to win, the starting matches. You need to win a game. Otherwise, what happens if you lose two consecutive matches, then it builds pressure on you for the rest of the matches. So they are looking forward to winning this game. Whether they can do it or not, we shall see.
Avinash Bora. Well, everything has happened in this match. The pendulum of this match has swung both ways. And what was needed was a super over to get the result. Here comes Avinash Bora. What has he got? Goes after it. A massive heave. No connection there for Gaurav Tomar. Now 13 required of 5.
Pressure is building here now. First ball, dot ball, trying to whack it away towards the mid-wicket region. No connection with the ball and the ball. It's a dot ball. Pressure is building on. Gaurav, what he will do to this delivery.
Interesting, interesting. Here comes Avinash Bora again, steaming in. A Yorker this time. That's what he's known for. But a misfield there. Gets an extra run here for the Kathmandu Golden Warriors. Gaurav Tomar comes back into the strike. Not happy with the fielder there, Captain Sompal Kami. 11 of 4. 11 needed of 4 runs, 4 balls now.
Boundary. Boundary, the required boundary at this stage of the game. Boundary will ease off the pressure. Ones and twos won't be helpful for the team's cause. For Kathmandu Golden Warriors, they need boundary here. Either 4 or 6 that will take them towards the target of 13 runs to win the game. There you can see the spectators, all of us are on their feet watching this game eagerly to know who will be the winner.
The third ball of the super over, the second innings of the super over. What is this ball going to be? Oh, this is up in the air. Has it gone far enough? No, it hasn't. Sankar Rana takes the catch and it's a celebration time for Butwal Blasters. He got all the height, but not the proper distance. And he is held out at the deep. Good running catch under pressure by Sankar Rana. And Gaurav Tomar is the man who has been departed.
Definitely a very good catch. He kept his eyes on the ball and he never lost his sight. He made sure that he kept his eyes on the ball and taking that catch. So now here we have Kolsawala, who is very famous for his back hitting. So what he will do now?
I also question the decision of keeping Gaurav Tomar on strike because Subodh Bhati is a bit better striker of the ball. He believes in his power. Well then, this ball will probably decide the fate of this match. What a match we've had. A super over.
Definitely, a boundary is the only way here for Kathmandu Golden Warriors to be in this match. If it is a dot ball, or let's say a run or two, it will be all over for them.
What is there in offering from Avinash Bora? He looks calm, he looks composed. Subodh Bhati, on the other hand, would want to get a boundary here. It's also getting a bit overcast now. 13 is the target. Subodh Bhati, I'm sure he'd want to go big now. Who's going to be the hero? Is it Avinash Bora or Bhati? Let's find out. Full again. Just a single, just a single. 10 of 2 now. It's getting more difficult. In fact, they've not taken a single as well. Subodh Bhati deciding against the single, so he is believing in his arms now. They have to get a six. They have to get a six now. Meanwhile, excellent bowling by Avinash Bora. What beautiful bowling. And with this dot delivery, I think he's won this for his team. Terrific bowling, amazing, unbelievable bowling by Avinash Bora. Look at his performance in this super over. A dot, a couple of runs, wicket, dot, dot.
And sadly for Kathmandu Goldens, I think this is the end of this match for them. Again, a beautiful ball. Only a single. So with this super over, the match has gone in the bag of the Butwal Blasters team. They're very happy with their performance. We've had a super over. What a match for the spectators as well. The target in the super over was 13. But Kathmandu Goldens could only manage 2 runs. Only 2 runs in the super over. Now you can imagine what beautiful bowling it was by Avinash Bora.
Definitely, he has shown his class. He has maintained his reputation as being a very good bowler at the death overs. He maintained his cool and bowled to a good line length and kept the batsman under leash. And in fact, in this match, Butwal Blasters, they deserve to win the game because even in the regular game, earlier game, in the regular game, when they were given a target of 141 runs, they really batted well. All their batsmen, the top batsmen, contributed, and they were good. There was good partnership, which allowed them to be. So that's Butwal Blasters winning the game by 10 runs in the super over. We'll be back with you in a short while for the post-match presentation.
यतै कता होला त त्यो पनि माइक लगाउँ है।
ओके ब्रो,
दिनुहोस् ब्रो।
एकदम हतार हतार हुन्छ।
ब्रो ठिक छ, यस्तै हो लाइभ भने यही हो।
जिन्दगी, लाइफ होइन, जिन्दगी।
I'm saying live.
ओ, मैले चाहिँ लाइफ भनेको भएर मैले जिन्दगी भनेको। You saying life
Okay, वाइडवाला कुन दिदी?
है?
Which the wide camera?
This one.
अनि मेरोवाला त्यो? ओके,
तिमीले क्यामेरामा हेर्नु पर्दैन। You don't need to worry about camera.
र पनि यस्तो।
I am here to handle the camera.
okay,
दाइ, म बोलिरहेको छु, म बोलिरहेको छु, म बोलिरहेको छु। Hello, check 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 check.
Ladies and gentlemen. नमस्कार, नमस्कार। तपाईँहरू सबैजनालाई
आएन दाइ। Hello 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 hello.
ज्ञानु दाइ नै गएको भएको त हालमा भन्थ्यो होला क्या, किनभने
कहाँ गाह्रो हुन्छ नि ज्ञानदालाई नि हान्न।
बोरालाई चाहिँ This kind of overs. हजुर, he is known for this kind of over, he did that. नेपालकोबाट पनि लास्ट ओभर गरे कुनै सँग।
Ball.
Yeah.
I have Sonika so.
Yeah.
Check, mic check, 1 2 3.